नमस्ते। अहिले मेरो क्यामेरा चाहिँ मेरो साथीले पक्रिरहेको छ अनि म चाहिँ अहिले रियल अब हङकङलाई एक्सप्लोर गर्न गइरहेको छु। फर्स्ट डेस्टिनेसन चाहिँ यहाँ 100 बिल्डिङ छ अरे, त्यहाँ हामी जाँदैछौँ है त। मेरो गाइड चाहिँ मेरो साथी छ अनि ऊ चाहिँ क्यामेरामा नआउने अरे हो, लजाइरहेको छ। ठिकै छ, किन भन्दाखेरि सबैको आफ्नो आफ्नो प्राइभेसी हुन्छ, त्यो प्राइभेसीलाई रेस्पेक्ट। सो अब चाहिँ हामी जाँदैछौँ है त। अम्बो हेर्नुहोस् न कस्तो ब्युटिफुल देखेको। ओके, सो हामी जाने चाहिँ यो एलिमेन्ट्स रहेछ, यो चाहिँ 100 टावर अरे। ल यो भित्र हामी जाने है। अम्बो सक्छु के हो म त। लो लाइट भएर अलिकति ग्रेन्स चाहिँ आउँदैछ गोप्रोमा, तर केही छैन, यत्तिको त बवालै आउँदैछ गाडी। के दामी जग्गा हो आम्बो। साँच्चै म एक साँझ चाहिँ सुत्दिनँ होला, म रातभरि घुम्छु होला जस्तो लागिरहेछ क्या। तर मैले घुमाउने मान्छे पाउनु पऱ्यो, बिन्दास म जस्तै मान्छे पायो भने चाहिँ म एक साँझ चाहिँ कस्तो भने घुमे घुमे गर्छु हङकङ चाहिँ, त्यस्तो पनि सोचिरहेको छु मैले। त्यो पोसिबल भयो भने चाहिँ। के दामी रहेछ, के हो यो चाहिँ? यो भित्र चाहिँ यस्तो यस्तो ब्रान्डहरू रहेछ जुन चाहिँ हाम्रो बजेटको बाहर होइन, औकातको बाहर ब्रान्डहरू, लुई भिटो, रोलेक्स, गुच्चीहरू रहेछन्। ठिकै छ, कुनै समय आउला त्यो पनि अनुभव गराउला। हङकङ आउँछु भनेर कहाँ सोचेको थिएँ त मैले होइन, आइपुगेँ त। त्यस्तो हो क्या कुरा चाहिँ। सो म यही भन्छु, हिम्मत हार्नु भएन, सपना देख्नु छोड्नु भएन, सम्भव रहेछ क्या यो कुराहरू। सो आज म यहाँ छु, यो ठाउँमा छु, यो मेरो एकाग्रता जब्बरेपनाले गर्दा सायद सम्भव भएको जस्तो लाग्छ क्या मलाई। कता हो गाइडज्यू? उकालो यता हो? ओके, मेरो गाइडले बाटो बिर्सेर यहाँ बिजोग बनायो, 100 स्काईको बाटो बिर्सेर। हामी यहाँ 100 स्काई त होइन, हामी यहाँ ग्राउन्ड फ्लोरमै घुमेको घुमेको भयो। ओ स्काई 100 फाइनली हामीले भेटायौँ जाने ठाउँ। चिकु चिकु, let's go. So ticket लियौँ हामीले, यसको परेको छ $198 अप्रोक्सिमेटली भन्नुपर्दा चाहिँ आइसी 2000 रुपियाँ। ल अब आइसी 2000 रुपियाँ तिरेर चाहिँ के हेर्न पाउँछ त्यो चाहिँ हेर्ने अब है त। तर I think worth नै होला, 100 तल्ला माथि जाँदैछौँ। अनि अब टुरमा आएपछि अलिकति खर्च त हुन्छै हुन्छ, त्यो पनि यत्रो महँगो सिटीमा है। सो पैसाको चिन्ताभन्दा पनि बेसी चाहिँ अब मलाई चाहिँ एक्साइटमेन्ट के भइरहेछ भन्दाखेरि कसरी चाहिँ त्यहाँ माथि पुगेर हेर्ने हुन्छ नि क्या। 100 तला माथिबाट हङकङ कस्तो देखिन्छ अब त्यो हेर्ने है त। के हो यस्तो अद्भुत चमत्कार।
On your left, see how Hong Kong Island has changed from the 19th century. While on your right, take in the blazing waters of Kowloon.
अब 100 मार्ले भनेको त यहाँ होइन त हौ है।
393米高度，以360度環迴俯瞰香港嘅迷人訪客更可以透過豐富嘅多媒體設施，感受香港人生活嘅文化。
के भन्दै होला है? 40, 42, 43, 47.
Welcome to Sky 100.
米的高度，以360度的全景视野俯瞰香港的迷人景色，同时还可以透过丰富的多媒体 设施感受香港人的生活及文化。
100, 393 meter अग्लो रहेछ बिल्डिङ। 393 ए अँ मिटर अग्लो। ओ वाह, के हो यो?
हिँड्नुपर्ने? डर लाग्यो नि अब मलाई त। अम्मा हेर, वाउ वाउ, अम्बो कस्तो बढ्दो। थेत्, पैसा तिरेको अनुसार त अन्त हेभी वर्थ रहेछ नि त अन्त। अम्बो खास नजारा त यहाँबाट रहेछ नि त अन्त। वाउ, अम्बो दामी देखिरहेको छ हौ। ल हङकङको फर्स्ट डेस्टिनेसन स्काई 100 कम्प्लिट भयो है। राति भएर अलिक त्यस्तो राम्रोसँग देख्दो रहेछ जस्तो लाग्दैन, तर पनि यो ठाउँ एकदमै ब्युटिफुल छ। विशेष अलिक बेसी टाइम छ भने चाहिँ तपाईँहरू आएर मजाले बसेर चाहिँ रिल्याक्स गर्न सक्नुहुन्छ। हेर्दै 360 हेर्दै। 98 बढी आइसक्यो। है। ए हामी गएको एलिमेन्ट्स यो थियो, टक्कै जुन लागेको, त्यहाँबाट फ्लाइट पास हुँदै गरेको, कस्तो ब्युटिफुल नजारा। ल है त, सो यस्तो मजाले आरामले, अनि एकदमै यहाँ चाहिँ सेफ छ अरे क्या केटीहरूलाई पनि। राति उँधो पनि होइन, 2 बजी राति 3 बजी राति एक्लै मजाले हिँड्दा पनि त्यस्तो केही प्रब्लम आउँदैन अरे भनेर मलाई साथीले भनिरहेको थियो क्या। त्यति राम्रो ठाउँ छ अरे यो। सो जे भए पनि होइन, सानैदेखि सुनेको ठाउँ हो यो हङकङ भनेर। हामीले सायद इङ्ल्यान्डभन्दा पहिला सुनेको हङकङ हो क्या, गाउँघरतिर पुरा सुनिन्थ्यो नि त। सो आइपुग्यो। ल धेरैजना मेरो आरजे सागा फ्यामिलीहरू जो अहिले हाल युकेमा हुनुहुन्छ, तपाईँहरू पहिले हङकङतिर बस्नुभएको भनेर भन्नुभएको छ है। सो सायद यही ठाउँहरूमा, यही बाटोहरूमा तपाईँहरू पनि हिँड्नुभएको होला। फिल नै हुन्छ नि एकदम अलटुगेदर डिफ्रेन्ट फिलिङ क्या। हावा चाहिँ चिसो चिसै चलिरहेको छ। मैले लास्ट भिडियोमा पनि भनेको थिएँ नि क्या, हाम्रो गाउँको चियाबारी होइन, गाउँको गोरेटोहरूमा डुली हिँड्ने म चाहिँ आज हङकङको यो हुन्छ नि बाटोहरूमा हिँड्दैछु क्या। यात्रा टफ थियो, छ भनौँ न, तर यात्रा तय हुँदो रहेछ, मनमा एउटा अठोट छ भने चाहिँ पक्कै पनि। Thank you so much RJ Sagar family. I hope तपाईँहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहुन्छ है। अनि विशेष गरेर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिने आग्रह गर्छु है त। यो नै रहेछ हामी अघि चढेको बिल्डिङ स्काई 100। यहाँ टक्कै डिस्प्ले हुँदो रहेछ नि, हेर्नुहोस् है। अघि त भएको थियो। बुर्ज खलिफा पनि यस्तै हुन्छ होला है। कुनै दिन बुर्ज खलिफालाई पनि यसरी नजिकबाट हेर्नुपर्छ, त्यो पनि छ एउटा सपना, दुबई जाने। आम्मा, के हो? Complete light and music show at 7:25 p.m. 8 p.m. 7:45 आउँदैछ हुँदो रहेछ। ओके, सो अहिले समुद्र किनारमा यो पारीको जुन दृश्यहरू छ, दृश्यहरू रमाउँदै बसिरहेको छु म। कल्पना भन्दा एकदम हुन्छ नि परको कुराहरू हो क्या यो कुरा चाहिँ। सपना चाहिँ हो पक्कै पनि होइन, तर त्यो सपना पुरा हुन्छ भन्ने खालको सोच चाहिँ अलिक थिएन जस्तो लाग्छ मलाई। भने त कल्पना पनि नगरेको कुराहरू क्या यो कुरा। यति ब्युटिफुल फिलिङ्स यहाँ बस्दा होइन, यति पिसफुल मैले फिल गरिरहेको छु। सो म प्रार्थना गर्छु जति पनि साथीहरूले आरजे सागर फ्यामिलीले मलाई हेर्नुहुन्छ है, प्राय जसले यो ठाउँलाई हेर्नु भएको छ नजिकबाट, आफ्नो आँखाले हेर्नुभएको छ, तपाईँहरूको लागि त होइन, तर जसले यो भिडियो मार्फत हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि इच्छा गर्नुभयो भने चाहिँ तपाईँको यो जुन इच्छा छ, इच्छा चाहिँ पुरा होस् भन्ने म कामना गर्छु है त। यो समुद्रको छालहरू जुन छ नि, यो एकदम डराउना छ क्या, तर यो उत्तेजित छालहरू उति नै रमाइलो पनि छ जस्तो लाग्छ क्या मलाई। आहा, बवाल। अब यहाँ त मान्छेले चाह्यो भने त रातभरि बस्न सक्ने खालके सम्भावना बोकेको ठाउँ क्या यो। एक झिमिक पनि आँखा झिम्काउनु मन नलाग्ने होइन, त्यति सुन्दर क्या। अब चाहिँ म एकछिन आफै रमाउँछु है। I hope कि तपाईँहरूले मजाले यो ठाउँ हेरेर, यो जग्गा हेरेर, यो कुराहरू हेरेर रमाउनु हुँदैछ त्यहाँ। यहाँको सबभन्दा दामी मलाई के लाग्यो भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यहाँ अहिले रेड लाइट बलिरहेको छ होइन, अहिले ग्रिन बल्यो, ठक्कै अब हिँड्दो रहेछ सबैजना। अब रेड लाइट बल्दा चाहिँ चाहे गाडीहरू नआउँदा पनि क्या हुन्छ भने मान्छेले कुरेर चाहिँ बस्दो रहेछन् क्या। यो चाहिँ मलाई दामी लाग्यो। अब हाम्रो इन्डियातिर या नेपालैतिर हो भने हाम्रो कस्तो केस हुन्छ भन्दाखेरि चाहिँ आ गाडी त आएको छ नि हिँडिदिन्छु भन्ने हुन्छ नि त, तर त्यस्तो चाहिँ यहाँ चाहिँ नहुँदो रहेछ क्या। त्यो चाहिँ मलाई ओभरै दामी लाग्यो। ओके, सो अब चाहिँ म रुमतर्फ जाँदैछु। सो म हाम्रो दाजु भाउजूकोमा गएर डिनर सिनर गरेँ, जसले चाहिँ मलाई भिजामा हेल्प गर्नुभएको थियो है। अनि साथी पनि गयो। सो साथीको भिडियोमा नआउनु आफ्नै रिजन रहेछ है, I respect that होइन। अनि अब चाहिँ म यहाँ हाम्रो भाउजूलाई भेट्नेछु, मनोज बाबुको भाउजूलाई। त्यसपछि चाहिँ म ठ्याक्कै रुम जानेछु है त। सो आजको हङकङको पहिलो दिनको भ्रमण नै भन्छु, आज चाहिँ अब टुर नै भन्छु। टुर चाहिँ मेरो अब एन्ड हुन्छ नि। It's like अहिले 11, 11:30, 12 बज्नै आँटेको छ है त। इन्डियाको चाहिँ अनि पानी पनि पर्ला जस्तो भयो। सो मैले सुनेको यो सहर चाहिँ सुत्दैन अरे होइन, भन्ने चाहिँ पक्कै हो जस्तो लाग्यो क्या। ओके, सो बिचरा भाउजूले मलाई यति सामान ल्याइदिनु भएछ हो, सामान रिसिभ गरेँ। अनि मैले आज चाहिँ भाउजूलाई भ्लगमा लिइनँ, किनकि अचानक भेट्न साथ कहाँ क्यामेरा तिर्साउनु भनेर। भाउजूसँग त अलरेडी हाम्रो प्लान छ, सो हामी घुम्न जाँदैछौँ भाउजू र म। सो भाउजूले भन्दै हुनुहुन्थ्यो मनोज बाबुलाई, यो चाहिँ मनोजभन्दा छिटो आयो त तिमी त हङकङ भनेर। ल, सो अघि मलाई दादाले पनि भन्दै हुनुहुन्थ्यो पर, अनि अहिले भाउजूले पनि भन्नुभयो क्या हङकङमा चाहिँ पानीभन्दा चाहिँ सस्तो चाहिँ बियर छ अरे क्या। ल, जे भए पनि थकानपूर्ण हुँदो रहेछ, किनकि निकै ग्याप भएको थियो म रनिङहरू होइन यताउता, तर यहाँ चाहिँ पुरा हिँड्नु पर्दो रहेछ नि त हङकङमा चाहिँ क्या। मोस्टली मान्छेहरूले प्रिफर गर्दछ वकिङ होइन। सो त्यसले गर्दामा चाहिँ आज पुरा हिँडियो, मजा आयो तर। ल, अब चाहिँ म मेरो रुमतर्फ जाँदैछु है। चुङकिङ म्यान्सन के के छ? बो कस्तो छ अवस्था हेर न। अहिले बिहानको यहाँको चाहिँ 8 बज्यो होइन, 5:30 बजे उता चाहिँ म एडिट गर्दैछु। अन्त ए सामान चाहिँ यसरी राख्नु परिरहेछ हो, यस्तो छ नि त अब रुमै के गर्नु है, एडजस्ट गर्नु पर्दो रहेछ। सो अहिले बिहान भयो, बेलुका हिजो म आएर यस्तो थाकेको हो, अन्त ड्याङ्गै सुतिहालेँ। अनि मलाई यहाँ हिजो भाउजूले सामान दिनुभएको छ कि, त्यो सामान चाहिँ मैले यहाँ कमन फ्रिज छ होइन, त्यहाँ हालिरहेको छु। माथि स्पेस नभएर मैले यहाँ तल राखिरहेको छु कि। यो मध्ये एउटा खानु पर्ला जस्तो छ, भोक लागेको छ मलाई। के के छ कि भाउजूको सामानहरू चाहिँ ठ्याक्कै तताएर यो चाहिँ अलिकति चाहिँ खानु पर्ला, भोक लागेको भयो। ठ्याक्कै यो पनि छ ओभन पनि। सो कमन हो यो चाहिँ, सबैले यहीँ राख्दो रहेछ आफ्नो आफ्नो सामान, अब युज गर्नुपर्छ क्या, त्यस्तो छ कुरा चाहिँ। जो सब कुरो छ, कफी बनाउनुको लागि होइन, कफी पनि राखिदिएको रहेछ, ओभन छ, आफ्नो सामान राख, तताऊ, खाऊ क्या, दामी है। फेरि राति चाहिँ मैले चाहिँ यो मेन डोर चाहिँ खोल्नु नजानेको क्या, त्यस्तो हुन्छ। तर त्यही हो, एभ्री टाइम ट्राभलिङले सिकाउँछ। अब हाम्रोतिर त हुन्छ नि लक चुक्कुलहरू हुन्छ नि त होइन, अब यहाँ त कहाँ त्यस्तो हो।
म चाहिँ अब बिजोग भएँ, के गर्नु भन्नु, भित्रबाट लक छ होइन। भरे पछि उतापट्टिको एकजना मान्छेले चाबीले यस्तो ट्याप गरेर देख्यो नि त, ए त्यसपछि बुद्धि खोल्यो क्या, यस्तो पनि हुन्छ त। सो सबै कुरा चाहिँ हामीले जानेर आएको हुँदैन होइन, अनि ट्राभलिङ गर्दा चाहिँ त्यो कुराहरू सिक्छ। अब जस्तै यो कुराहरू पनि देख्यो भने I'm not use to नि त। सो तर अब के गर्नु होइन, यो कुरा त लर्न भनेकै, सिक्नु भनेकै। अब जस्तै हामी त यसरी कहाँ अन्त सामानहरू होइन यसरी अर्काको होइन सँगै कहाँ राख्छ त होइन, त्यस्तो हुन्छ नि त। हाम्रो त्यो सोचमै त्यस्तो छ क्या। तर अब यहाँ त्यस्तो हुँदैन, राखेर अब यो अरूले चलाउँछ भन्ने पनि छैन क्या, आफ्नो ट्याक ट्याक ट्याक। अब जस्तो मैले यो चलाउनु भएन अरूको होइन, त्यस्तै है। सो यो कुराहरू सिक्दो रहेछ है ट्राभलिङमा चाहिँ है त। So thank you so much for watching. I hope कि तपाईँहरूले मेरो हङकङको सिरिजलाई एकदमै माया गर्नुहुन्छ, यसलाई पनि माया गरिदिनु। दो लो लाइट थियो होइन, अन्डर एक्सपोज भएको छ कतिवटा कुराहरू, एक्सपोजर बढाउनु त ग्रेन्सहरू पनि आएको छ होला। तर एनिवेज जे पनि थियो तपाईँहरूको लागि थियो। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्ने आग्रहसँगै म बिदा लिन्छु अहिलेलाई। अब फेरि आज सेकेन्ड डे भइसकेको छ, आजको टुर मेरो एकछिनमा सुरु हुन्छ। अहिलेलाई चाहिँ बाई बाई सबैजना, बवाल रहन चाहिँ नबिर्सनु है त।